सही हो यार, यो पनि वान अफ the experience नै हो यार यहाँ गाडी बाइक चलाउने भनेको। ल सो हामी चाहिँ आज मुस्ताङ जाँदैछौँ। अघि गाउँदेखि बजार झरिसक्यो। मुस्ताङ जाने टिमहरू चाहिँ यहाँ छन्, भुराभुरीहरू। यो गाडीमा हाम्रो अङ्कलले ड्राइभ गर्ने अब मुस्ताङसम्म होइन अङ्कल? यस, बच्चाहरू छन् यो यहाँ यो चाहिँ यो गाडी हो हाम्रो एउटा गाडी। हाम्रो सम्राट भाइ जाँदैछ, लोकेश भाइले उ गरिदिँदैछ। अनि अर्को चाहिँ हाम्रो बुढी हो अर्को मेम्बर। अनि अर्को गाडी चाहिँ यो हो है, हाम्रो चाहिँ यो गाडी जाँदैछ। यो गाडीमा चाहिँ हाम्रो ड्याडी अनि हाम्रो गुरुजी मुस्ताङको लागि है त। ल अनि हाम्रो आमाहरू चाहिँ, आमा अनि मम्मीहरू चाहिँ माइजू उता हुनुहुन्छ, त्यो पिक गरेर। अनि छेमाहरू धेरैजना छन्। यो गाडी दुई फुल गाडी अनि यो बाइक भनेपछि धेरै छन्। सो बाटोमा भेटौँ है त।
ल गाइस, सबले लाइक सब्सक्राइब गरिदिनु पर्यो है सबैजनाले है।
ल हाम्रो ब्रदरको नाम के अरे? विशाल। ए हो, ए हाम्रै गाउँठाउँकै रहेछ। ल सही। ल बुढी र म चाहिँ हामी बाइकमा है। यस बुढी फुल रेडी भयो। अब चाहिँ बुलेटमा चट्ट लगाएर बुढी र म चाहिँ मुस्ताङको लागि हिँड्ने। चलो चलो, आजको राइड चाहिँ अलि लामै हुनेवाला छ मेरो। अब नेपालको फर्स्ट लङ राइड भनौँ होइन। यस ब्रदर बाई। ल अनि त्यही भएर हल्का प्रिपेयर चाहिँ हुनै पर्नेवाला छ। यो चाहिँ हाम्रो बागलुङको ट्राफिक चोक भन्छ, बागलुङ बजार सही चेन्ज भयो यार। म आएको धेरै भएको थियो, 6 वर्षपछि आएको, डेन्जर चेन्ज भयो। मान्छे धेरै छन्, गाडी बाइक धेरै छ। म मेरो टाइममा धेरै थिएन, अहिले चाहिँ बब्बाले धेरै छ। अनि यो चाहिँ हाम्रो बागलुङको बाघको शालिका है, बाघको ऊ पनि छ। पहिला चाहिँ यहाँ चाहिँ राजाको मूर्ति थियो, अहिले चाहिँ बाघको शालिका बनाएको। हामी चाहिँ अहिले यो रत्नेचौर भन्ने ठाउँमा आयो होइन। रत्नेचौरदेखि चाहिँ हामी अब बेनी जाने हो। अनि बेनी टु मुस्ताङ हुन्छ, जोमसोङ मुस्ताङ यताउति भएर। म पनि थाहा छैन, मेरो पनि फर्स्ट टाइम हो। अनि यहाँ चाहिँ यदि तोरी भाइरल तोरीबारी भन्ने यही हो होइन रत्नेचौरको। अनि हाम्रो छेमाहरू यतै आउनु भएको छ अरे भन्ने कुरा हो। हाम्रो छेमाहरूलाई चाहिँ यहीँदेखि पिकअप गर्ने हो हामीले होइन। गाडी छ पछाडि दुईवटा गाडी, सो तिनीहरूले पिकअप गरेपछि चाहिँ अनि हामी यहाँदेखि लाग्नुपर्छ। यस हाम्रो चाहिँ यहाँ ग्याङ हो है, यो चाहिँ हाम्रो मुस्ताङ जाने ग्याङ। यी यहाँ खाली खुट्टा ग्याङको जुत्ता किनेको, जुत्ता सानो भयो, अब अर्को जुत्ता किन्छ। खाली खुट्टा मुस्ताङ पुगिदिन्छ मेरो भाइ। यहाँ छन् हाम्रो मम्मी, भाइ, माइजू, गुरुजी, ड्याडी अनि आमा, मेन मान्छे। अनि हामी यहाँ छौँ। यस अनि हाम्रो चाहिँ यो भयो गाडी, मैले भनिसकेँ त्यो भयो अर्को बुलेट। अनि एउटा गाडी चाहिँ मान्छे लिन गइरहेछ है। सो अहिले चाहिँ धेरै छन्, रमाइलो हुनेवाला छ। अनि अहिले चाहिँ हामी यो ठ्याक्क रत्नेचौर भन्ने ठाउँमा, रत्नेचौरदेखि चाहिँ ठ्याक्क तल गएपछि बेनी, अनि बेनीदेखि चाहिँ हामी मुस्ताङ जान्छ। मजाले रोक्दै रोक्दै ठाउँमा ठ्याक्क है। ल अब यहाँदेखि हिँडिन्छ। यहाँ कति बेर कुर्ती हो, 30 मिनट त कुर्ती होला। हाम्रो छेमाको परिवारहरू लास्टमा बस्नुभएको, त्यहाँ चाहिँ अलिक ढिलै भयो होइन मम्मी? अब चाहिँ हामी यहाँदेखि चट्टै हिँड्ने, रोटीसोटी खाइयो, फुल प्याक भयो अब चाहिँ गाडी होइन। यता चाहिँ जेन्जीको टोली हो अरे, हाम्रो जेन्जीको टोली, जेन्जीको टोली हो अङ्कल, जेन्जीको टोली। ए जेन्जी यहाँ छन् हाम्रो सुलभ भाइ आयो, यो भाइ यसलाई कुर्दा कुर्दा हो। अब यहाँदेखि सिधै खाना खान रोकिन्छ हामीले, कता रोकिन्छ गुरुजीले कति के भन्छन्। चलो ल। सो नेपालमा चलाउनुको एउटा फाइदा भनेकै यही हो क्या, भ्यू के यस्तो बबाल देखिन्छ है। लुक एट it, यता यता पुरै डाँडै डाँडा छ होइन। अनि उहाँ अगाडि हिमाल छ, अहिले चाहिँ कुहिरोले छेकिरहेछ। अनि अहिले चाहिँ हामी उता पुग्यो भने चाहिँ देखिन्छ होला बरु मजाले, मुस्ताङ सुस्ताङ पुग्यो भने मजाले हिमाल है। यताउति पुरै हिमाल हिमाल भाइब छ यार, बुढाबुढी होइन बाइकमा चढेर दामी हो। ल सही हो। ल गाइज हामी चाहिँ बेनी आइसक्यो है, बेनी आइसक्यो। हाम्रो दुईवटा गाडी उहाँ अगाडि छ, ठ्याक्क बेनी, यो त्रिवेणी भन्छ क्या यसलाई चाहिँ। यहाँ तिन यस्तो दुईवटा ऊ आएर मिसिएर एउटा बन्छ कालीगञ्जमा है। मलाई एक्ज्याक्ट त थाहा छैन होइन, म जति थाहा छ म त्यति भनिदिइरहेको हुन्छु। यो चाहिँ बेनी है, माथिदेखि हेर्दा झन् दामी देख्छ बेनी। ठ्याक्क साइड साइडमा खोलाहरूले उ गरेको छ, अँगालेको छ बेनी। हामी चाहिँ अलि गाडीलाई फलो गर्नुपर्छ, किनभने मलाई मुक्तिनाथ जाने बाटै थाहा छैन मुस्ताङ जाने। सो धेरै पछि पनि छोड्नुहुन्न, उहाँ अगाडिको हाम्रो दुईवटा गाडी हो।
सो हेर्दै जाउँ अब कस्तो हुन्छ मुक्तिनाथ ट्रिप। फर्स्ट टाइम यार, कति पछि जान पाएँ यार मुक्तिनाथ, कहिले मलदेखि जाने भनेको, अब युके गएपछि त त्यस्तै हो जाने होइन। अनि अहिले चाहिँ ड्रिम कम ट्रु जस्तो भइरहेछ अहिले, स्पेसली अझ बाइकमा अनि बुढी साथमा हुन्छ नि, that's it यार, रमाइलो रमाइलो भइरहेछ। हेलो, यता छ बुढी चाहिँ। त्यो हाम्रो एउटा गण्डकी खोला टर्रियो, अनि अहिले चाहिँ हामी टक्कै बेनीमै छिर्यो है। अब यहाँदेखि बेनीदेखि हिँड्यो। अब यहाँ लास्ट पेट्रोल स्टेसन हुन्छ अरे यहाँ बेनीमा, अनि त्यहीँ पेट्रोल हालेर अनि फुल गरेर त्यसपछि जानुपर्छ हामी मुस्ताङतिर। अनि एक पेट्रोलले त पुग्छ भन्दै थियो सबैजनाको अनुसार। सो होपफुली ल अब चाहिँ पेट्रोल हाल्ने ठाउँमा जाउँ है त। हुन्छ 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 हुन्छ, 575। सो यो चाहिँ हाम्रो बेनीको लास्ट फ्युल स्टेसन है, फ्युल छैन अरे। सो यो चाहिँ अहिले हामी यहाँ तेल सेल हालेर निस्किसकेको छ मुस्ताङको लागि। मा देखेको मन्दिर चाहिँ गोल्डन उसको गलेश्वर मन्दिर है। सो यसको स्टोरी चाहिँ के हो भने पार्वती बितेको बेलामा शिवले पुरै विश्व घुमाउने बेलामा यहाँ गला खसेको थियो अरे, त्यही भएर गलेश्वर भनेर राखेको हो यो स्टोरी चाहिँ। स्टोरी भन्दा नि अब मान्छेले चलिआएको प्रथा भनौँ। अब स्थिति के भएको छ भने यो बाटो त अलिअलि मलाई याद आइरहेछ को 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 मोटो भ्लगहरू हेरेर, तर यहाँ हाम्रो गाडी दुइटै गइसकेको छ। मेरो फर्स्ट टाइम हो, मलाई थाहा छैन। सो हामी बोर्ड साइन पढ्दै हिँडिरहेछ, दुइटै गाडी अगाडि गइसक्यो। बाटो चाहिँ जस मजाकै बनाएर रहेछ, बिचमा अलिकति अफरोड आएको थियो त्यहाँ, तर सोफार राम्रै भइरहेछ, बाटो मजाकै छ होइन। बाटो भ्यू डाँडा काँडामा बाइक चलाउँदै पुरा यहाँ फोटो खिच्न बस्दो रहेछन् मान्छेहरू है, पुरै बाइक रोकेर यहाँ सब मुस्ताङ जाने जस्तो छ, पुरैको प्याकिङ छ। हामीलाई चाहिँ एउटा फाइदा के छ भने बाइक गाडी छ दुइटा अगाडि, त्यसले गर्दा हामीलाई प्याकिङ स्याकिङ गर्नु पर्दैन, मजाले राइड हान्न मिल्छ। अनि बाटो त हेरौँ त कालीगण्डकीको तिरैतिर पुरा माउन्टेनको भ्यूमा यस डाँडा काटेको बाटोहरू है, सही रमाइलो भइरहेछ। चाहिँ यो तितलाङ छिरिसक्यो, तितलाङको पनि यो राम्रो रहेछ एरिया, मजाले रोड बाटो मजाको ठुलो, अनि बजारहरू खाना खाने ठाउँ यताउति रोके पनि हुँदो रहेछ यहाँ, मजाको दुईवटा पहाडको बिचमा होइन। यो हाम्रो चाहिँ फर्स्ट स्टप हो, यो झर्ना रहेछ यहाँ ठ्याक्क, हाम्रो गुरुजीले ठ्याक्क रोकिदिनु भयो। अब यसो फोटो भिडियो खिचिन्छ अनि चलिन्छ है त। अनि यहाँदेखि चाहिँ सर्ट लाएर यस्तो झर्ना छ है त। हाम्रो फर्स्ट स्टप अब मुस्ताङको ट्रिपमा यस्तै यस्तै स्टपहरू आइराखेको हुन्छ। ड्याडी त्यहाँ हुनुहुन्छ, चट्ट लाएर आमामा दामी हो नि त, ल सही रहेछ यार यो झर्ना। यहाँ पोखरी रहेछ, चट्ट लाएर माथि आउँदा अनि यस्तो झर्ना है, यति बबाल बबाल छ क्या नेपालमा ठाउँहरू है। आहा, झर्नाको त्यो अलिअलि पानी वानी आइरहेछ, दामी देखिरहेछ ल, सही हो सही हो। हामी चाहिँ यो चाहिँ तातो पानी भन्ने ठाउँ, अब यसपछि चाहिँ रूपसे झर्ना आउँछ क्या हो जस्तो लाग्छ मलाई है, as far as I remember. अब हेरौँ कता कता पुगिन्छ। यहाँ चाहिँ अलि कच्ची रहेछ थोरै, अब हेरौँ कति कच्ची आउँछ। आमामा कालीगण्डकीको तिरैतिर चलाउँदा सही हो सही हो। बाटो अप्ठ्यारो अप्ठ्यारो आइरहेछ, तर जस बनाइरहेको रहेछ त्यो देखेर चाहिँ खुसी लाग्यो। आज चाहिँ हामी धेरै भएर हो यो धेरै समय, दुईवटा गाडी फुल एउटा बाइक भनेको कम हो त, अनि के के हिँड्यो त। यस अहिले बेलुकातिर रमाइलो हुनेवाला छ। ओहो धुलोले मार्ने भयो नि त हो, पर्दैन। कस्तो हो या म्याडम बाइकमा स्कुटरमा ए स्कुटर बाइकमा मुस्ताङ जाँदा?
एकदम रमाइलो, न्यू एक्सपिरियन्स। हामीले दिपिका र अमृतलाई बाइक दिउँ।
सो यो चाहिँ हामी एकैछिन बाटोमा रोकेर बसिरहेको, हाम्रो गाडीहरू आउन बाँकी छ, उहाँ आइसक्यो गाडीहरू, त्यसपछि हामी फेरि हिँड्नुपर्छ। अङ्कल ढोको रे ल।
सन्चै हामी चाहिँ यहाँ चेकपोस्टमा हो, चेकपोस्ट हाम्रो अङ्कलसँग चट्ट लाग्यो। यो चाहिँ यहाँ मुस्ताङ आउने बेलामा वान अफ the stop गर्नुपर्ने ठाउँ नै हो यो। कडा हामी चाहिँ यहाँ रूप्से झर्ना आइसकेको छ गाइजहरू, जेन्जीहरू यता छन् अनि बुढो पार्टी चाहिँ उहाँ छ हाम्रो गाडी। अनि यहाँदेखि चाहिँ चट्ट यस्तो झर्ना देखेछ है, वाइल्ड ठुलो रहेछ झर्ना चाहिँ। अनि अब हामी एकछिन बस्ने, फोटोसोटो खिच्ने, ड्रोन उडाउने, त्यसपछि चलिहाल्नुपर्छ यहाँदेखि होइन। ब्याकग्राउन्ड पनि देखाइदिनु न मान्छेसँगको, यस्तो वाइल्ड देखिरहेको छ। अनि यताको भ्यू चाहिँ त्यति नै म्याग्निफिसेन्ट छ। अब आमामा डाँडा आयो आयो हाम्रो म्याडम चटपटे लिएर ल।
मोमो नि पाक्दैछ।
हो र?
भनेको।
आमामा ल खायो खायो खायो।
लाम्बाले ग्याप सान्दैछ अब भाउजूको पालि। आम्मा अब यता आम्मामा रे हिरोहरू। हेलो।
उहाँ तर्सिएर हेर। टक्क झर्ना, झर्ना ए होइन, टक्क झर्ना, झर्नाको साइडमा तातो तातो मोमो। अनि हामीले यसरी खसालिन्छ।
मोमो सुरुमै खसालेर उहाँ पोल्छ।
चम्मचमा चाहिँ मोमो चाहिँ
चट्ट लाएर यहाँ मोमो दिइरहेछ झर्नाको साइडमा।
ल।
रूप्से झर्ना है यो चाहिँ। ल वाइल्ड ठुलो रहेछ। ल दियो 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 दियो।
यतातिर टोइलेट छ।
मिठो छ। ल
फेरि पानीपुरी आयो।
ल हाम्रो चाहिँ अहिले यहाँ चिया ब्रेक हुँदैछ है। चिया ग्याङ ठ्याक्कै यसरी सबैजना फ्यामिली, हाम्रो आमा बुढी ड्याडी। ल रोटी, चिया र रोटी दिइरहेछ झर्नाको साइडमा हाम्रो छेमाले। अङ्कल, हाम्रो अङ्कल, यस अङ्कल कस्तो भइरहेछ अङ्कललाई? मजा आइरहेछ होइन?
खान आयो है चिया र।
आमा यहाँ छन् जेन्जी ग्याङहरू, हाम्रो गुरुजी। यस कस्तो लागिरहेछ गुरुजीलाई? गुरुजीको त यो 100 चोटि होला होइन? अनि यहाँ चाहिँ चट्ट रूप्से झर्ना छ है विथ चिया होइन त? यो हो नि त भाइब भनेको, भाइब भनेको यो हो कि होइन? निगम कस्तो लागिरहेछ? यस यस तिम्रो दुईजना यहीँ जाँदो खै।
भविष्यका रेसलर।
अँ भविष्यका सुमो रेस्लर हो तिम्रो दुईजना हो। आमा हेर त दुईजना मिलेर अझ। ल मा पछाडि हेर न, पछाडि भ्यू हेरौँ न, यस्तो डाँडा काटेर है। वाइल्ड त वाइल्ड छ क्या मुस्ताङ। ओहो लुक एट it man, यस्तो डाँडा काटी काटी बनाएको हो कि बाटो चाहिँ बनाउनु त। यहाँ चाहिँ हाम्रो भाइले कहाँदेखि दाउरा लिएर जाँदै रहेछन् है। आमामा बाटो त हेरौँ न बाटो। आमामा के बाटो त यता त राम्रै रहेछ। I think नाम लेखाउने हो जस्तो लाग्यो सबै गाडीहरूको। सो ल हामी चाहिँ फर्स्ट चेकपोस्ट काट्यो यहीँ। I think सबैको नाम लेखाउने पोइन्ट हो। त्यो अल्टिट्युडको बारेमा अलिकति इन्फर्मेसन दिन यताउति पनि पुलिसहरूले इन्फर्मेसन प्रोभाइड गर्दो रहेछन्। सो त्यो सेफ्टीको लागि पनि रहेछ होइन। यहाँ चाहिँ आएर रोकिदिनु होला, जबरजस्ती नगरिदिने। अनि जे होस् यहाँ बाटो नराम्रो भए पनि अलिअलि त्यति ब्याड त छैन, तर पनि कन्स्ट्रक्सन चलिरहेछ, त्यो चाहिँ एकदम राम्रो कुरा हो। सो अगाडि पनि त्यहाँ खनिरहेछ, यता तल पनि गराइरहेछ, त्यस राम्रै भइरहेको रहेछ भन्ने मानौँ। पहिला चाहिँ मुस्ताङको बाटो वाइल्डै नराम्रो थियो अरे, अहिले चाहिँ जस राम्रो राम्रै भनौँ, यतिसम्म त धेरै राम्रो हो। ऊ हाम्रो जिप आयो, म डाँडा पारेँ। सो एकैछिन भाइ बहिनीहरूलाई बाइक चलाउनु दिन्छु म। यो खुसी भएको हेर त।
जाडो भयो।
भएन जाडो, एकछिन तिमीलाई चलाउनु दिन्छु। हामी चाहिँ अहिले यो लेते छिरिसक्यो है। अहिले चाहिँ हामी बाइकदेखि यसो ब्रेक लिएर भाइहरूलाई चलाउनु दिएर यहाँ अङ्कलको कारमा बसिरहेछौँ। यहाँ दुईवटा भाइ अझै कुर्दैछन् बाइक चलाउने पाला आउनको लागि। यहाँ गाह्रै छ बाइक चलाउन, यहाँ गाह्रै छ। एउटा बाइक छ, यहाँ मान्छे नै मान्छे छन्। सो अब यहाँ एकछिन गाडीमा बसिन्छ, रिल्याक्स। सो गाइस हामी चाहिँ यो मार्फा भन्ने ठाउँमा छिरिसकेको छ मुस्ताङको। यहाँ यता के के रहेछ होइन, हाम्रो दुईवटा गाडी यहाँ रोकेछ, ठुलै ठुलो भयो। हाम्रो गाइजहरू चाहिँ यहाँ छन् अरूजना, अनि हामी चाहिँ यहाँ चट्ट लाएर मार्फा गल्ली छिरिन्छ है। सो यहाँ welcome to Marpha अरे होइन, यहाँ हाम्रो परिवारहरू यहाँ छन् सबैजना। ऊ मम्मीको फोटो हुँदैछ। मार्फा गल्लीमा नि मोटर बाइक चलाउने भइयो नि त बुढी। अँ यी बाइकमा याकको छाला हाल्दैछ, पारा हो नि त यो त होइन। स्कोर्पियो, ओए यो याक यस्तो बनाएर राख्दो रहेछन् क्या यहाँ, ऊ त तल नि थियो। ओहो यहाँभित्र चलाउने हो क्या बुढी? टक्क लाएर पारै छुट्टै हो नि। आहा यस्तोमा नि बाइक चलाउनु पायो है ल। अँ ओहो फुच्चीहरू, आमामा हेरौँ न ऊ मार्फा लेखेको आयो है आयो, जेरी गल्ली आयो। आहा सही हो यार, यो पनि वान अफ the experience नै हो यार यहाँ गाडी बाइक चलाउने भने। आमामा बुढी कस्तो लागिरहेछ? सो यो साथीले ट्रायम्फ लिएर आएर यहाँ बुलेटको नि पारै छ नि यहाँ। यहाँ झन् थर्किन्छ कि सही साउन्ड आउँछ। यहाँ कता कता जेरी गल्ली अहिले आउने बेला मजाले हेरौँला सबैजनासँग। वे टु पब्लिक टोयलेट, ए पुरा भोटे ड्रेस लगाएर रहेछ क्या फोटो खिच्ने। आमामा यहाँ रहेछ नि त भाइ, सही रहेछ नि होइन। पुरानो पुरानो घरहरू होइन। ल हामी चाहिँ के अरे मार्फाको गल्लीहरूमा छिर्न लागिसक्यो है, चट्ट लाएर। यहाँ चाहिँ हाम्रो जनताहरू हुनुहुन्छ। अनि यो चाहिँ पुरै मार्फा, अघि बाइक एक राउन्ड हान्यो सर लाएर। यहाँ चाहिँ अलिक चिसो चिसो रहेछ, सही छ ठाउँ चाहिँ होइन। अनि यस्तो भइहाल्यो दामी दामी यस्तो फ्ल्यागहरू मजाले चलिरहेछ। कस्तो लागिरहेछ बुढीलाई? भो कपाल हेरेर त बिग्रेर यो मिलो।
ओम मार्फाली ब्रान्डी रेडी।
घर हो त होइन, दयाहाङ राईको घर त होइन।
मुभी सुटिङ गरेको
हो के? यो नि हो के? यो कसको घर यहाँबाट आएको थियो।
यो त जेरी फिल्ममा आएको हो।
ए अँ हो, यहाँ यस्तो भर्याङ राखेर यहाँ चढेको जस्तो लाग्थ्यो मलाई।
कागबेनी हो, कागबेनी।
जता भन्ने नि हुन्छ क्या, सेम सेम हो नि त यी।
सेम सेम हुन्छ।
ल यो मार्फा गल्लीदेखि ठ्याक्क गल्ली नम्बर 5 रहेछ यो। 5देखि गयो भने धौलागिरी बेस क्याम्प स्टार्ट है यहाँदेखि चाहिँ। अहिले चाहिँ दोस्तहरू जेरी गल्ली है यो चाहिँ। यो जेरी गल्ली किन भएको भने चाहिँ थाहा त धेरै मान्छेलाई होला, थाहा नभएकोहरूलाई चाहिँ यहाँ एउटा जेरी मुभी भन्ने सुट गरेको थियो अनि त्यसको गीत एकदम फेमस भएको थियो। त्यसै कारणले गर्दा यो गल्लीको नाम जेरी गल्ली। जस एउटा फेमस ठाउँलाई यिनीहरूले बिजनेस टाइपको बनाएको, त्यो पनि राम्रै हो। मान्छेहरू आइरहेछ, बिजनेस भइरहेछ, ड्रेस लगाएर फोटोसोटो भिडियो। सही हो। यो चाहिँ मोनास्ट्री रहेछ है यहाँ ठ्याक्क मार्फामा। छिटो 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 ल यो घुमायो ल पहिला। ओहो कस्तो राम्रो हुन्छ कि मोनास्ट्रीहरू चाहिँ फेरि। ल यतादेखि घुमाउँदै जाऊँ न त होइन। गो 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 सन्च सन्च।
अघि एकचोटि घुमेको थिएँ।
आमामा हामी चाहिँ यहाँ मोनास्ट्रीमा छिरिसकेको छ गुम्बामा। अहिले त्यहाँभित्र गएर पनि यसो हेर्छु म। अनि यो चाहिँ हाम्रो मार्फा यस्तो दामी ठाउँमा छ। कोही चाहिँ खाना खान, कोही यहाँ भिडियो खिच्न, फोटो खिच्न, कोही लाइभ।
कोही लाइभ,
यहाँ सबैको आफ्नो छ होइन। यहाँ ड्याडीको चाहिँ लाइभ छ, लाइभ।
टिकटक लाइभ यहाँ आज पैसा आउँछ कति आउँछ।
ए टिकटकमा लाइभमा पैसा आएर आजको खर्च उठ्ला जस्तो छ है।
मेरो फोन होइन यो।
यस गुरुजी। ल अहिले चाहिँ हामी मार्फाको गाउँमा आएको छौँ। मार्फामा आएर यहाँ मोनास्ट्रीमा छिरेको भाइब डिफ्रेन्ट छ। उहाँ घर क्या मजाले अड्डाएको छ त्यहाँ पुरा पहाडमा होइन। अनि पहाड पहाडमा घरहरू छन्। अनि यता चाहिँ गाउँहरू मजाको होइन, मार्फा गाउँ जेरी गल्ली यताउति एकदम दामी ठाउँ छ। थोरै चिसो चिसो हुन लागिसक्यो तर ठाउँ चाहिँ बब्बाल छ है। सो यो फर्स्ट टाइम थियो, राम्रो भइरहेको छ सोफार। ल यस्तो हेर्दा चाहिँ यहाँ मान्छे नबस्ने जस्तो छ क्या, यस्तो हिँड्ने बाटो जस्तो, तर यो सबै घरहरू हो। अनि घरमा दाउरा सुकाएको हो कि मान्छेहरूले, पुरै दाउराहरू हो यो। अनि मान्छे बस्छन् कि यहाँ पनि। दामी छ जोस। के स्टार्ट भयो ड्याडीको?
चिसो आमा चिसो।
ल चिसो छ टुबोको। ल मार्फामा आएर टुबोक गयो है। सही
मैले खोजेको बल्ल पाएँ यहाँ।
हो हो।
चिसो के अन्त त फ्रिजमै नराख्दा रहेछ।
ल ल ल है हो है। ल उमा गोरो आइछ त्यो। ल ल
को करायो?
म चाहिँ सक्दिनँ कि। ए गर गर। ए ल उयो यो भए। ल यहाँ यता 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 यता
तिमीहरू सुप खाने कि नखाने?
खै यहाँ आऊ ल। आयो है आयो, आफै बनाउँदै ल। चाउ चाउ
सबैलाई पुग्छ।
आयो है वेटरहरू, खाना आयो।
जम्मरो चल्नु भन्दाखेरि ट्र्याक्टर चलेको ठिक हुँदैन नि अरू। गोल जितेर गर भाइ, सबैलाई जितो गर।
सबलाई जित्यो नि गौरवले। पन्जा लडाइँ खेलेको हाम्रो गौरव रहेछ यसलाई सबसे स्ट्रङ यहाँ। यसलाई दुइटा चाउचाउ दियो है।
सबले एक एक चम्चा हालिदिने कि?
अँ यो चाहिँ हामी खाएको रेस्टुरेन्ट है मार्फाको, यहाँ मजाको ठाउँ रहेछ। चट्ट लगाएर हाम्रो ब्रदर।
अब यो तपाईँको बर्थडे हालिदिन्छु नि म।
हुन्न।
कहिले?
आमामा हेर त हिमाल, त्यहाँ हिमाल होइन त्यो त डाँडा हिउँ परेको। यो चाहिँ जोमसोङ बजार है, एक फन्का हानिदिउँ। रेस्टुरेन्टहरू बारहरू यहाँ दिन्छ धेरै रहेछन् है। मान्छेहरू पुरै बस्ने मान्छे बसिसके जस्तो छ यहाँ, पुरै चिसो लाउने भएको भएर।
गाइज अहिले हामी चाहिँ होटेलमा आएको छौँ, the hotel Jomsom Pride.
ल
गाउँै बोकेर आए जस्तो भयो
यहाँ हाम्रो गाउँै आएको छ यहाँ। अब हेरौँ है कतिजना आउँछन् यहाँ।
नै आएको यहाँ त।
ग्याङ हे ग्याङ जोमसोङको होटलमा ग्याङ। हेलो हेलो ल ओहो ल अझ यता खान। ल यो आजको हाम्रो मुस्ताङको ट्रिप डे 1 चाहिँ फिनिस भइसकेको छ। अनि हामी चाहिँ होटलमा आएर चट्ट बसिसक्यो। हाम्रो जेन्जीबाट स्टार्ट गर्छु। सबैलाई ओपिनियन है, कस्तो भयो आज तँलाई आजको दिन?
एकदम रमाइलो, इन्जोय र
सही। ए thank you, thank you brother.
दामी।
हाम्रो ब्रदरलाई पनि thank you. यस कस्तो भयो कालु?
एकदम रमाइलो। लास्टमा आएर to end the day I'm having the Tumba sorry Tumba अनि ट्रिप एकदम रमाइलो भयो सबै फ्यामिलीको साथमा।
तोङबा तोङबा।
फर्स्ट टाइम आउँदा रोड ट्रिप सबै एकदम दामी दामी दामी।
ल हो ल ओए कस्तो भयो आजको तिमीलाई?
हजुर रमाइलो भयो।
रमाइलो भयो। सम्राट कस्तो भयो आज? ठिक। सुलु बबाल।
आज बवाल भयो, बवाल
यस हिरो हिरो
एकदम दामी। यस्तो नाइक भयो, नाइक।
दामी दामी दामी।
दामी। यस ल आमालाई, हाम्रो आमालाई कस्तो भयो आजको दिन?
Let's go.
एकदम रमाइलो भयो।
एकदम रमाइलो होइन? क्षमा
रमाइलो भयो।
मुस्ताङ होइन?
मुस्ताङ होटलमा बसिन्छ। के होटल हो यस, के नाम हो?
हो। माइजूलाई?
राम्रो लाग्छ, रमाइलो लाग्छ।
ल मम्मी
रमाइलो लाग्छ।
ल आदि होटेल खाछन् हाम्रो खानदानमा। गुरुजीलाई कस्तो लाग्यो आजको दिन?
आजको दिन साह्रै रमाइलो लाग्यो।
साह्रै रमाइलो। ड्राइभ कस्तो थियो?
ठिक थियो,
ठिक थियो होइन? बाटो राम्रै छ नि त होइन मुस्ताङ आउने?
राम्रो छ, ठिक छ, ठिक छ।
अङ्कल आजको डे कस्तो थियो? ल भ्लग एन्ड गर्न लाग्यो। एकदम राम्रो होइन? ल ड्याडी कस्तो थियो? How's the day today?
अहिले आएर एकदम बेटर भइरहेको छ।
बेटर भइरहेछ हो, हातमा त्यो परेपछि बेटर भयो, सही हो। ल
है
सो त्यही हो, आजको भिडियो चाहिँ यतिमै एन्ड हुन्छ। सो डे 2 को चाहिँ हामी मुक्तिनाथ जान्छ, त्यसको लागि पनि स्टे ट्युन। यता हेरौँ आदि होटेल हाम्रै उसले खाइरहेछन् साथीहरूले, हल्ला माथि हल्ला। अनि ल see you in day 2 है।